धन्यवाद कार्यक्रम सञ्चालक सर। संवाद कार्यक्रमका सभा अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र यो कार्यक्रममा उपस्थित र वक्ताको रूपमा उपस्थित हुनुभएका भेरी नगरपालिकामा कार्यरत स्वास्थ्य शाखा, महिला बालबालिका, बाल कल्याण अधिकारी लगायत विभिन्न शाखाबाट प्रतिनिधित्व गर्नुभएका कर्मचारी मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका वक्ताको रूपमा र प्रशिक्षकको रूपमा पाल्नुभएका गैर सरकारी सङ्घ संस्थाका अध्यक्षज्यूहरू, अध्यक्षज्यू, यसै गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार महासङ्घका सल्लाहकार लगायत मिडियाकर्मी सम्पूर्ण पत्रकार मित्रहरू र यो कार्यक्रममा उपस्थित भएर विभिन्न आफ्ना बाल क्लबमा रहेर, आफ्ना विद्यालयमा रहेर आफूसँग सम्बन्धित भएका कुराहरू हामीसँग प्रत्यक्ष रूपमा संवाद गर्नुहुने सम्पूर्ण भाइहरू, भाइ बहिनीहरू, सर्वप्रथम म व्यक्तिगत र भेरी नगरपालिकाको तर्फबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम जुन यो कार्यक्रम आर्थिक सहयोग भेरी नगरपालिकाले गरेर जुन आज यो कार्यक्रमको आयोजना गरिएको छ, हाम्रो यो हिमालय पत्र मिडियाले जुन यो कार्यक्रम गर्नुभएको छ, सर्वप्रथम त यहाँ उपस्थित भएका सम्पूर्णलाई यो नगरपालिकाको कार्यक्रम हो भन्ने बुझ्नुपर्छ, यो नगरपालिकाको कार्यक्रम हो। र अर्को कुरा यहाँहरूले के बुझ्नुपर्छ भने जुन हाम्रा यो अहिलेसम्म बालमैत्री वडा हामीले घोषणा गरेका छौँ र अब केही वडाहरू हामी घोषणा गर्ने पूर्व सन्ध्यामा पनि छौँ। र समग्र भेरी नगरपालिकाको तर्फबाट भन्नु पर्दा महिला बालबालिका शाखासँग केही सूचकहरू छ, स्वास्थ्यसँग केही सूचकहरू छ र हाम्रो शिक्षासँग सम्बन्धित केही सूचकहरू छ। र समग्र भेरी नगरपालिकाको प्रतिनिधित्व गर्दै भेरी नगरपालिकाले अगुवाई गर्दै गर्दा 51वटा सूचक र थप हामीसँग यसलाई बलियो बनाउनलाई हामीले 10वटा सूचकहरू थपेका छौँ। र यो भित्र यो सेरीफेरीमै रहेर भेरी नगरपालिकाले महत्त्वपूर्ण काम गर्छौँ। र यो भेरी नगरपालिकाको एउटा मात्रै वडा होइन, यो भेरी नगरपालिका जिल्लाको सदरमुकामको पालिका पनि हो र कर्णाली प्रदेशको एउटा यो सातैवटा कर्णाली प्रदेशका जाजरकोट जिल्लाका सातैवटा पालिका मध्येको एउटा मुटु नगरपालिका भएको हुनाले पनि यहाँ थुप्रैवटा कार्यक्रमहरू गर्नुपर्नेछ। हामीले हिजो विगतदेखि गर्दै आएका पनि छौँ। भाइ बहिनीले अघि मात्रै कुरा उठाउनु भयो, जति जति कुरा उठाउनु भएको छ यो भौतिक पूर्वाधारतिर मात्रै यहाँहरूले कुरा उठाउनु भएको छ, सामाजिक विकासको कुरा खोजेको खै त यहाँहरूले? अझ मलाई त थुप्रै ठुलो अपेक्षा थियो, यहाँहरूले आफ्नो गुणस्तरीय शिक्षाको विषयमा अझै बढी सोधेको भए हुन्थ्यो, स्वास्थ्यसँग रिलेटिभ कुराहरू सोधे हुन्थ्यो। यहाँ सरहरू आउनु भएको थियो, जोखिममा परेका बालबालिकाहरूलाई के गर्यो नगरपालिकाले सोध्नु पर्थ्यो। यहाँ टुहुरा बालबालिकाहरू हुनुहुन्छ, यहाँ कतिपय भूकम्पबाट समस्या भएका घरहरू के भयो भनेर तपाईँहरूले थुप्रै समस्याहरू सोध्नु पर्थ्यो। आज यति महत्त्वपूर्ण व्यक्तिहरू तपाईँहरू यो कार्यक्रम लिएर नगरपालिका जानु पर्थ्यो, तपाईँलाई उता जान आउन भाडा आदि इत्यादि थुप्रै खर्च हुन्थ्यो, तर तपाईँहरूलाई सहज होला भनेर तपाईँको सेन्टर पारेर 5-6वटा वडाको सेन्टर पारेर आज हामी यो स्याउली बजारमा तपाईँहरू बालबालिकालाई बाल बचाउ अभियानका साथ हामी यहाँ पुगेर यो कार्यक्रम सुरु गरेका थियौँ। जति मैले अपेक्षा गरेको थिएँ, जति तपाईँले प्रश्न सोध्नुहुन्छ भन्ने अपेक्षा गरेको थिएँ, त्यति तपाईँले प्रश्न सोध्नु भएको छैन। जति सोध्नु भएको छ राम्रो सोध्नु भएको छ, जति थोरै आए पनि एकदम त्यो राम्रो छ, समेटिएको छ। तपाईँले माग गर्नुभएको छ, कतै अनुगमनको कुरा उठाउनु भएको छ, कतै तपाईँहरूले चाहिँ सुरक्षित महिनावारीको कुरा पनि तपाईँले उठाउनु भएको छ, सुरक्षित खानेपानीको कुरा पनि उठाउनु भएको छ, तपाईँले चाहिँ मर्यादित महिनावारी व्यवस्थापनको कुरा तपाईँले उठाउनु भएको छ। हामीले कतिपय ठाउँमा डिस्पोजल मेसिनहरू दिएका छौँ, केही प्राविधिक समस्याहरू छ, त्यसमा ब्याकअप व्यवस्थापन गर्ने हो कि त्यो कुरा पनि छ। अब यो पढाइ गुणस्तरीय बनाउने कसरी अगाडि लैजाने भन्ने कुरा पनि छ। त्यसैले यहाँहरूले जति जति प्रश्नहरू सोध्नु भएको छ, केही हाम्रो शिक्षासँग सम्बन्धित छ, केही नीतिगत जटिलताहरू छ। त्यसैले शिक्षासँग सम्बन्धित भएका कुराहरूलाई हामी छिटोभन्दा छिटो अगाडि बढाएर अनुगमनको पाटोमा अगाडि गएर सूचकसहितको अनुगमन गरेर म कुरा गर्नेछौँ भने बाँकी हाम्रो शिक्षा शाखा, महिला बालबालिका शाखा प्रमुख यहाँ आउनु भएको छ, बाल कल्याण अधिकारी हुनुहुन्छ, यहाँहरूसँग सम्बन्धित कुरा उहाँले गर्नुहुनेछ भने स्वास्थ्यसँग सम्बन्धित रहेर आफ्नो 14वटा सूचकमा रहेर हाम्रो स्वास्थ्यले काम गर्नुहुनेछ। र केही ठाउँमा तपाईँहरूले अपुग भएका कुरा, केही तपाईँले घेराबारसँग सम्बन्धित कुरा, आज यो हाम्रो संवाद फेरिभन्दा केही बाहिरको कुराहरू छ, त्यो कुरा हामी नीतिगत कुरा गर्नेछौँ। र बाँकी कुरामा जति विद्यार्थी भाइ बहिनीहरू अनुशासित हुनुपर्थ्यो, तपाईँले जति अनुशासित र अनुशासन मात्रै सबैभन्दा भविष्यको ठुलो गुण हो, त्यसैले अनुशासित भएन, अनुशासित हामी रहेनौँ भने कहिले पनि हामी शिक्षा हासिल गर्न सक्दैनौँ। तपाईँहरूका लागि हामी यति महत्त्वपूर्ण समय खर्चेर आएका छौँ। तपाईँ भाइ बहिनीहरू कुरा नै नसुनेर, कुरा नै सुन्नु भएको छैन। बालविवाहको कुरा गर्दैछौँ, बालविवाह अन्त्यको कुरा गर्दैछौँ। आज हामीले पोषण मैत्री वडा घोषणा गऱ्यौँ, बालमैत्री वडा घोषणा गऱ्यौँ, बालविवाह मुक्त क्षेत्र घोषणा गऱ्यौँ, तर बालविवाहहरू बढ्दैछन् भन्ने कुरा यहाँ आएको छ। यो कुरालाई अन्त्य गर्न के गर्नुपर्छ? तपाईँ हाम्रो भूमिका छुट्टै छ। हामीले नगर स्तरीय बाल क्लब गठन गरेका छौँ, वडा स्तरीय बाल क्लबहरू गठन गरेका छौँ। तपाईँहरू नै हो भोलि भविष्यको कर्णधार। तपाईँले बालविवाह न्यूनीकरण गर्नलाई तपाईँको हातमा के छ, अधिकारहरू कति छ? तपाईँले नजिकको पुलिसलाई खबर गर्ने हो कि नगरपालिकालाई सूचना गर्ने हो कि? हामीले नगरपालिकाले बालबालिकालाई सजिलो होला, बालबालिकाहरूसँग पैसा नलाग्ने भनेर टोल फ्री नम्बर हामीले तपाईँलाई 82 सालदेखि हामीले सुरु हुने गरेर एक वर्ष भइसक्यो, तपाईँले त्यो सुरु भएको छ। तपाईँले त्यसमा फोन गर्न सक्नुहुन्छ, जति बेला पनि बाह्रै तपाईँले 24 घन्टा फोन गर्न सक्नुहुन्छ। तपाईँले गोप्य रहन्छ, तपाईँले भन्न नसकेको कुरा पनि गर्न सक्ने गरेर हामीले त्यहाँ गरेका छौँ भने केही हामीले बाल कचहरीमा तपाईँलाई हामीले तपाईँका अधिकारहरू यो हो भनेर पनि तपाईँलाई भनिदिएका छौँ। जति आफ्नो अधिकारहरू छ त्यति सदुपयोग गर्नुभएको छैन। अझै त्यो सदुपयोग गर्नलाई के गर्नुपर्छ, खोजी नीति तपाईँले गर्नुपर्यो। लागु औषध दुर्व्यसनको कुरा गर्नुभएको छ। गत वर्ष मात्रै भेरी नगरपालिकाले तपाईँहरूका बिचमा 1 करोड पैसा खर्च गरेर हामीले विभिन्न खालका सडक नाटकहरू विभिन्न माध्यमिक विद्यालयहरूमा कार्यक्रम गरेका छौँ। हामीले डेमो देखाएका छौँ तपाईँहरूसँग, अब यस्तो गर्नुहुन्न है, लागु औषधमा फस्नुहुन्न भनेका छौँ। त्यसै गरेर तपाईँहरूले बालविवाह गर्यो भने आफ्नो स्वास्थ्यमा हुनुपर्ने असरहरू के हो, भविष्यमा हामीले के अप्ठ्यारो हुन्छ भन्ने कुरा, त्यसका अप्ठ्याराहरू पनि के हुन्छन् भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ, पढ्नुपर्छ। र यो समूह भनेको तपाईँको यति बेलै हो, यो जुन यो उमेर समूह छ तपाईँको यही मेरो उमेरमा हो साथीभाइको लैलैमा लागेर आमा बुवाले भनेको कुरा नसुन्ने, गुरुले भनेको कुरा नसुन्ने, साथीहरूको लैलैमा लाग्ने, घरको कुरा अटेर गर्ने, आफ्नो गुरुलाई नचिन्ने, आफ्नो आमा बुवालाई नचिन्ने गर्यो भने त्यो चेला कहिल्यै पनि चेला बन्न सक्दैन, त्यो छोराछोरी कहिल्यै पनि छोराछोरी बन्न सक्दैन। आफ्नो गुरुको मान राख्नुपर्छ, गुरुलाई सम्मान गर्नुपर्छ, आमा बाउलाई सम्मान गर्नुपर्छ, बल्ल पो आफूले माया पाइन्छ। तपाईँहरू यति महत्त्वपूर्ण समय दिएर आउँदाखेरि सबै कुरा अर्काले मात्रै तपाईँका कुनै ठाउँमा अप्ठ्यारा होलान्, भवन नबनेको कुरा होला, शौचालय नबनेको कुरा होला, तपाईँलाई चाहिँ मर्यादित महिनावारीको कुरा होला, व्यवस्थित गर्ने कुरा तपाईँलाई कहाँ कसरी गर्नुपर्छ त्यो सरकारले गर्ने कुरा हो। हामी गरौँला, नगरपालिकाको तर्फबाट हामी गर्छौँ। केही भवनहरू बन्दैछन्, केही भूकम्पले तसनस भएका भवनहरू बन्दैछन्, केही विद्यालयहरूमा टिनका जस्ता पाताले छोएका घरहरू छन्, तिनी हामी भेरी नगरपालिकाले छानारहित विद्यालयहरू बनाउनेछौँ। हाम्रो यो अभियान हो। केही बनिसकेका छन्, केही विद्यालयहरू बन्नेछन्। अब बाँकी तपाईँहरूले गर्नुपर्ने काम के मात्रै छ भने सामाजिक विकास गर्ने काम छ। तपाईँले अब सामाजिक विकास गर्नु भएन भने कुनै कुरा पनि सम्भव हुँदैन। त्यसैले जतिजना भाइ बहिनीहरू यहाँ आउनु भएको छ, वडाको प्रतिनिधित्व गरेर आउनु भएको छ, बाल क्लबको प्रतिनिधित्व गरेर आउनु भएको छ, 22-23 जना एउटा बाल क्लबको त्यो पदाधिकारी रहने गरेर त्यो भित्र तपाईँहरू सदस्य रहन्छ। आज गरेका समीक्षाहरू त्यहाँ लिएर बाल क्लबमा भन्नुहुन्छ, आफ्ना विद्यालयमा शिक्षकहरूसँग भन्नुहोस्, आफ्ना वडा अध्यक्षसँग भन्नुहोस्। आज जतिजना वडा अध्यक्ष यहाँ उपस्थित हुनुभएको छैन उहाँ वडा अध्यक्षसँग भन्नुहोस्, हाम्रा मागहरू पुरा गर्नुहोस्। तपाईँले सानो सानो कुराले खेलकुदको सामग्री पाएन भन्नुहुन्छ, खेलकुदको सामग्री कुन सेक्टरमा हो, तपाईँलाई कुन खेल्दा भलिबलको सामग्री हो कि कबड्डीको सामग्री हो कि ब्याडमिन्टन हो कि तपाईँलाई के आवश्यकता थियो, त्यो कुरा वडा र विद्यालयसँग सम्बन्धित कुरा छ भने त्यहाँबाट तपाईँहरूले माग गरेर त्यहाँको निवेदनसहित तपाईँहरूका आवश्यकताहरू कोसँग सम्बन्धित छन्, स्वास्थ्यसँग भने स्वास्थ्यसँग लिनुहोस्, शिक्षासँग छ भने शिक्षासँग माग्नुहोस्, होइन तपाईँहरू महिला बालबालिकासँग छ भने त्यो जानुहोस् भने समग्र पालिकासँग छ भने पालिकालाई सम्बोधन गरेर गर्नुहुनेछ। हामी तपाईँको लागि नीतिगत निर्णय, नीति र संस्थागत निर्णय गर्नको लागि भेरी नगरपालिकाको यो आफ्नो अभियान हो। त्यसैले यो अभियानलाई सहयोग गर्न हुन हामीसँग लोकल एनजिओहरू पनि लाग्नु भएको छ। हाम्रा यसरी नै सम्पूर्णको माझमा पुर्याउने हाम्रो यो मिडियाकर्मी साथीहरू पनि लाग्नु भएको छ। त्यसैले हामी तपाईँ सबैजना लागेर भेरी नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउनु पर्नेछ। यसको लागि नगरपालिका अगाडि सरेकै छ। बालमैत्री नगरपालिका घोषणा गर्नलाई केही वडाको लागि बजेट हामीले सुनिश्चित गरेका छौँ। मैले अघि पनि भने, फेरि अहिले पनि भन्छु, अहिले हामी बालमैत्री वडा घोषणा गर्नको लागि हामीले 13 लाख बजेट छुट्याएका छौँ। 13 लाखभित्र केही वडाको पनि होला, केही हामीसँग सरकारी हामीसँग साझेदारीमा काम गर्नुहुने लोकल एनजिओहरू हुनुहुन्छ, केही हामीसँग साझेदारीमा काम गर्नुहुने अरूले पनि अन्यले पनि अन्य अन्य ठाउँमा केही सामग्री सहयोग गर्नुभएको छ भने केही क्यास सपोर्ट पनि गर्नुभएको छ, केही प्राविधिक सहयोग पनि गर्नुभएको छ। त्यसैले यहाँहरू सबैजनाले आज महत्त्वपूर्ण उपस्थितिको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण उपस्थितिले महत्त्वपूर्ण ठाउँमा पुर्याउनको लागि जो यो मिडियाले आफ्नो प्रत्यक्ष प्रसारण अथवा चाहिँ यो रेकर्ड गरेर जहाँ आवश्यकता बालबालिकाका आवश्यकता सरोकारवालासँग प्रत्यक्ष रूपमा भन्न पाउने वातावरण जुराउनु भएको छ, त्यसैले यहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै यो बालमैत्री स्थानीय शासनमा अक्षरशः अध्ययन गरेर यसलाई पूर्ण बनाउनको लागि नगरपालिका अगाडि बढ्नेछ। त्यसको व्यक्तिगत र संस्थागत हिसाबले मेरो पनि प्रतिबद्धता छ भन्ने कुरा यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन।